गर्नुहोला। यो आसन ग्रहणको पोर्टफोलियोलाई मैले सुरुमै भनेको थिएँ। त्यसै
म प्रारम्भ गर्न चाहन्छु एउटा अङ्ग्रेजीको भनाइबाट।
हामी माझ राखिदिनु होला कार्यक्रमका विशेष अतिथि माननीय
सचिवहरू, उपस्थित नेवी सङ्घका साथीहरू, यिनीहरूलाई कतातिर लिएर जाने? नेवी सङ्घको कुरा गरौँ। आज नेवी सङ्घ अब त सम्मान गर्नै पर्यो जिल्ला सभापतिहरूलाई, चुनेर आएको गरेका थिए धेरै पहिले। नेवी सङ्घ यो पनि एउटा अधिवेशन पछि यो अधिवेशन माने अहिलेको
केन्द्रीय सदस्य पनि भए। मत चाहिँ के छ भन्दाखेरि एकदम राम्रै मत चाहिँ आएको हो। त्यति मात्र होइन, म चाहिँ अब गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि पार्टी एकीकरण भइसकेपछि उपसभापति भएकै हो म। 12औं महाधिवेशनमा म चाहिँ इलेक्टेड महामन्त्री भएकै हो। अब मैले चाहिँ पार्टी सभापतितिर चाहिँ यसो आँखा चाहिँ राखेँ कि यो अननेचुरल भनेर भन्छ, अब अरूहरूको चाहिँ नेचुरल हुने। अझ प्रकाशमान सिंहले चाहिँ यसो म पनि त त्यो अवस्थामा पुग्ला, म पनि त प्राकृतिक रूपमा चाहिँ ठिक भइसक्यो भन्दा कहाँबाट ठिक भयो भनेर भन्छ। सल्लाह लिनुपर्ने यो चाहिँ व्यक्तिहरूसँग
महिलाहरू चुल्हा चौकटमा मात्रै बस्थे, उनीहरूलाई पनि समाज
सभापति हुनेले नै त्यसमा चाहिँ जोड दिएर काम गरेको खण्डमा मात्रै त्यो चाहिँ हुन सक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ त्यस्तै खालको चाहिँ नेतालाई चाहिँ अब हामीले चाहिँ चयन गर्नु पर्यो। किन भन्दाखेरि अब पार्टी सभापति अब मेरो अनुभवमा कस्तो भयो भन्दाखेरि अब क्याबिनेटमा पनि डेप्युटी प्राइम मिनिस्टर सम्बन्ध भएँ, अब पार्टीमा अब इलेक्टेड महामन्त्री नै भइसकेँ। तर मेरो अनुभवले चाहिँ के छ भन्दाखेरि नम्बर वान म्यान नभइकन यहाँ चाहिँ के छ भन्दा आफूले चाहिँ चाहे अनुसारको पार्टीको चाहिँ विचारलाई कार्यान्वयन गर्नको लागि नम्बर वान म्यानै हुनुपर्ने चाहिँ त्यो अनुभवबाट चाहिँ मैले चाहिँ अब त्यो चाहिँ एउटा भनौँ न निष्कर्ष मैले चाहिँ निकालेको चाहिँ छु।
घर कहाँ हो भन्दाखेरि पूर्व 1 नम्बर हो।
माफ गर्नुहोला, यो आसन ग्रहणको पोर्टफोलियोलाई मैले सुरुमै भनेको थिएँ।
गणेशमानजी त उहाँ चाहिँ के छ भन्दाखेरि 15 सालमा।
जान्छ, देखिँदैन समुद्र, त्यसपछि मात्रै सुनामी। मण्डलको बारेमा यस्तो यस्तो एउटा खालि नेतृत्वको चयन मात्रै होइन, यो पार्टी एक कसरी गर्ने भनेर, यो 60-40 को भाग भन्दा अन्त कसरी गर्ने भनेर मेरो दायित्व हो। तपाईहरूले मलाई पटक पटक भन्नुभएको छ, होइन दाई यो पार्टी मिलाउनु पर्यो भनेर। मेरो अन्तिमसम्म प्रयास रहन्छ यो पार्टी मिल्नु पर्यो। आजको मितिमा भोलिको 13औं महाधिवेशनमा मिल्दैन भने प्रारम्भ त गर्नु पर्यो कि 14औं महाधिवेशनसम्म एउटा हामी मिलाएर जान्छौँ। प्रारम्भ त ठिक गर्नु पर्यो नि, मिल्नै पर्छ पार्टी।